रामनारायण राम जब जवाहरलाल नेहरू प्रधानमन्त्री थिए तब उनले श्री बाल ब्रह्मचारीजीलाई आफ्ना पास बोलाएर सोधे, तपाई सुभाष चन्द्र बोसको बारेमा सबै कुरा जान्नुहुन्छ भने बताउनुहोस्, उनी कहाँ छन्? उनले थप भने, तपाईको उनीसँग बढी सम्पर्क थियो, मलाई यो खबर प्राप्त भएको छ, त्यसैले म तपाईबाट जान्न चाहन्छु। बालक ब्रह्मचारीजीले नेहरूजीलाई भने, के तपाई चाहनुहुन्छ कि उनी फर्केर आउन? त्यसपछि गुरुजीले भने, मलाई पहिले एउटा बैठक गर्नुपर्नेछ, सबैसँग सोध्नुपर्नेछ, त्यसपछि मात्र म केही बताउन सक्छु, किनकि उनीहरूको बारेमा केही बताउँदा अन्तर्राष्ट्रिय समस्याहरूको सामना गर्न सकिन्छ। जब बालक ब्रह्मचारीजी कोलकाता फर्के तब पश्चिम बंगालका मुख्यमन्त्री प्रफुल्ल सिंहले 500 प्रहरी कर्मचारीसँग उनलाई पक्राउ गराए। गिरफ्तारी अघि उनको घरको खोजी गरिएको थियो, जसमा फरवार्ड ब्लकका 3 कागजात भेटिएका थिए, जसमा सुभाष चन्द्र बोसका हस्ताक्षर थिए। त्यसपछि प्रहरीले उनलाई पक्राउ गर्यो, तर अदालतमा मुद्दा चल्यो र बाल ब्रह्मचारीजीले त्यसमा जीत प्राप्त गरे। जब नेहरूजीको अन्तिम समय आयो तब पनि बाल ब्रह्मचारीजी र नेताजी उनीहरूको अगाडि उपस्थित भए। नेहरूजीले जब दुवैलाई देखे त्यसको केही समयपछि उनका निधन भयो। त्यसपछि बाल ब्रह्मचारीजीले भने, नेहरूजीले नेताजी सुभाष चन्द्र बोससँग जुन केही गरे त्यसको कारण उनका पूरा परिवारको अन्त्य हुनेछ र आज त्यो कुरा सत्य भएको छ। बालक ब्रह्मचारीजीले यो पनि भनेका थिए कि भविष्यमा ब्रह्मचारीले नै देशको नेतृत्व गर्नेछन्। आज त्यो भविष्यवाणी सत्य हुँदैछ। मोदी र योगी जस्ता ब्रह्मचारी नेता देश चलाइरहेका छन्। बालक ब्रह्मचारीजीको कारण पूरा देश एक परिवारको रूपमा जिउन थाल्नेछ। त्यो दिन चाँडै आउनेछ। त्यो समय टाढा छैन जब भारतको कुरा पुरै विश्वले मानेको हुनेछ र यसको नेतृत्व मोदी र योगीजीले गर्नेछन्। 7000 वर्षमा जति धर्महरू बनेका छन् तिनीहरू भविष्यमा अघि नजानेछन्। आजको 800 करोड जनसङ्ख्यामा केवल 1500 जनासम्म त्यस्ता छन् जो सम्पूर्ण जनता शोषण गर्दैछन्। जो जन्मसिद्ध अधिकार प्रत्येक मान्छेको हो त्यो पनि यिनले लुटेका छन्। बाल ब्रह्मचारीजीले प्रकृतिका नियमहरूलाई अपनाउन भनिएको छ र यिनै नियमहरू पुरै देशमा लागू हुनेछन्। जो यिनलाई मान्दैनन् उनको पतन निश्चित छ। पृथ्वीमा जति धर्महरू छन् ती समाप्त हुनेछन्। बालक ब्रह्मचारीजी भन्छन् कि मानिसहरू जुन देवी देवता पूजा गर्छन् के तिनीहरू साँच्चीकै सनातनी हिन्दू थिए? 2500 वर्ष पहिले हिन्दू नामको कुनै धर्म थिएन। के राम र अरू भगवानहरूले कहिले भने कि मेरो पूजा गर्नुहोस्, मलाई प्रसाद चढाउनुहोस्? यदि तपाईँ तिनीहरूलाई साँच्चीकै उच्च कोटिका भगवान मान्नुहुन्छ भने तिनीहरूको पूजा गर्ने सट्टा तिनीहरूको आदर्शलाई आफ्नो जीवनमा अपनाउनुहोस्। ठूलो मन्दिर बनाउने सट्टा तिनीहरूले देखाएको बाटोमा जानुहोस्। तपाईँ धर्मलाई नमान्नुहोस्, कर्मलाई मान्नुहोस्। कर्म गर्नुहोस्, मानिसहरूको मद्दत गर्नुहोस् र रामनारायण रामको जाप गर्नुहोस्।